हेलो साथीहरू, वेल म चाहिँ आज तपाईँहरूलाई डेनमार्कको सिजनल भिसाको बारेमा चाहिँ जानकारी दिनु गइरहेको छु। वेल डेनमार्कको चाहिँ सिजनल भिसा युकेको जस्तो, अस्ट्रियाको जस्तो हुँदैन। यदि कसैले तपाईँहरूलाई चाहिँ डेनमार्कमा चाहिँ सिजनल भिसामा पठाइदिन्छु भनेर चाहिँ तपाईँहरूलाई आश्वासन दिइरहेछ भने तपाईँहरूले चाहिँ उनीहरूको आश्वासनमा नपर्नु होला। यदि तपाईँहरूले कसैले यसरी चाहिँ डेनमार्कमा सिजनल भिसामा पठाइदिन्छु भनेर डकुमेन्ट्सहरू, पैसाहरू मागेको छ अथवा दिइसक्नु भएको छ भने चाहिँ तपाईँहरूले तुरुन्तै आफ्नो डकुमेन्ट्स र पैसा रिटर्न गर्नुहोला अथवा ब्याक गर्नुहोला। मैले चाहिँ डेनमार्कको सिजनल भिसाको बारेमा चाहिँ यहाँको सम्बन्धित डिपार्टमेन्ट सिरीमा नै कल गरेर पनि बुझेको हो। सो सिरीले पनि डेनमार्कको सिजनल भिसा हुँदैन भनेर भनिसकेको छ। सो त्यही भएर चाहिँ तपाईँहरू यो सिजनल भिसाको भ्रममा चाहिँ नपर्नुहोला। यदि डेनमार्क आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ student visa, dependent visa, authorization visa, त्यस्तै गरेर तपाईँहरू चाहिँ वर्किङ भिसा, त्यस्तै गरेर तपाईँहरू चाहिँ फ्यामिली भिसा, भिजिट भिसाहरूमा चाहिँ तपाईँहरूले डेनमार्कमा ट्राई गर्न सक्नुहुन्छ। त्यस्तै इन्टर्नसिप भिसा पनि रहेको छ। सो यी भिसाहरूमा चाहिँ तपाईँहरूले डेनमार्कमा ट्राई गर्न सक्नुहुन्छ। सो डेनमार्कको चाहिँ सिजनल भिसा चाहिँ हुँदैन। यो कुराहरूलाई चाहिँ तपाईँहरूले बुझ्नुहोला। Thank you so much.